दर्शकवृन्द नमस्कार, राम घिसिङ अफिसियल च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज म शासकीय स्वरूपको प्रकारको बारेमा बोल्ने आज्ञा माग्छु। लोकतान्त्रिक प्रणालीका विभिन्न प्रणालीहरू छन्। नेपालमा भारतले जे पछ्याउँछ त्यही पछ्याउने क्रममा नेपालले संसदीय प्रणाली पछ्याएको छ। देशको शासकीय स्वरूप नेपालमा सबैभन्दा पत्रु भएको संसदीय प्रणाली राखिएको छ। प्रजातन्त्रवादी भन्नेहरूले प्रजातन्त्र भनेकै संसदीय प्रणाली भनेर भ्रम छरिरहेका छन्। विज्ञान भनेकै भौतिकशास्त्र हो भने झैँ भौतिकशास्त्र त विज्ञान अन्तर्गत एउटा विषय मात्र हो। रसायनशास्त्र, वनस्पतिशास्त्र, खगोलशास्त्र, भूगर्भशास्त्र लगायत धेरै विषयहरू छन्। त्यस्तै संसारमा प्रजातन्त्रका धेरै मोडेलहरू छन्। विश्वमा मोटामोटी 10वटा शासकीय स्वरूप छन्। एक, प्रत्यक्ष राष्ट्रपति शासन प्रणाली अमेरिका लगायत 42 मुलुक। 2, प्रधानमन्त्रीको व्यवस्था राष्ट्रपतिले प्रत्यक्ष शासन गर्ने 21 मुलुक। 3, अर्ध राष्ट्रपतीय शासन प्रणाली रसिया, श्रीलङ्का सहित 28 मुलुक। 4, संसदीय व्यवस्था आलङ्कारिक राष्ट्रपति भारत लगायत 43 मुलुक। 5, मिश्रित प्रणाली फ्रान्स लगायत 8 मुलुक। 6, संसदबाट निर्वाचित सभाबाट सामूहिक राष्ट्रपति स्विजरल्यान्ड एउटै मुलुक। 7, प्रधानमन्त्री र संसद शक्तिशाली संवैधानिक राजतन्त्र 29 मुलुक। 8, अधिकार सम्पन्न राजतन्त्र प्रधानमन्त्रीमा केही अधिकार भुटान र कुवेत लगायत 9 मुलुक। 9, एकदलीय व्यवस्था चीन, उत्तर कोरिया र भियतनाम लगायत 9 मुलुक। 10, धार्मिक श्रेष्ठताका आधारमा राष्ट्र प्रमुख छानिने व्यवस्था इरान र भ्याटिकन सिटी हुन्। तिनमा मुख्यतः चारवटा। 1, संसदीय शासन प्रणाली बेलायत। 2, राष्ट्रपतीय शासन प्रणाली अमेरिका। 3, मिश्रित शासन प्रणाली फ्रान्स र 4, सहमतीय शासन प्रणाली स्विजरल्यान्ड हुन्। नेपालले विक्रमसम्म 2007 सालदेखि हालसम्म प्रजातन्त्रको खोल ओढेर पछ्याएको शासकीय स्वरूप संसदीय शासन प्रणाली हो। यो प्रणाली बेलायतबाट विकास भएको हो। विशेषतः बेलायतको औपनिवेशिक प्रभावमा परेका एसिया र अफ्रिकाका अधिकांश राष्ट्रहरूले आफ्नो देशको स्वतन्त्रता पश्चात यो प्रणालीलाई अवलम्बन गरेका छन्। तर अमेरिकाले बेलायतबाट स्वतन्त्र भएपछि 18औं शताब्दीमा नै यो प्रणाली अपनाएन। नयाँ शासकीय स्वरूप राष्ट्रपतीय शासन प्रणाली विकास गर्यो। आज अमेरिका विश्वको महाशक्ति राष्ट्र बन्न सफल भएको छ। नेपालमा अहिले एकात्मकवादीहरूले पुरानै संविधानको नयाँ संस्करण एक थान एकात्मक संविधान बनाएर विश्वकै महँगो तर काम नलाग्ने संविधान बनाएकोले अहिलेको अवस्था आएको त होइन। बेलायतबाट विकास भएको संसदीय प्रणाली हो। पश्चिमको सबै कुरा भारत हुँदै नेपालमा आउने भएकोले अङ्ग्रेजी भाषा जस्तै शासकीय स्वरूप पनि भारत हुँदै नेपालमा आएको हो। मोटामोटी रूपमा शासकीय स्वरूप 10वटा र मुख्यतः चारवटा छन्। बेलायतबाट विकास भएको संसदीय शासन प्रणाली, अमेरिकाबाट विकास भएको राष्ट्रपतीय शासन प्रणाली, फ्रान्सबाट विकास भएको मिश्रित शासन प्रणाली र स्विजरल्यान्डबाट विकास भएको सहमतीय शासन प्रणाली हुन्। संसदीय प्रणाली लोकतान्त्रिक प्रणालीको एउटा प्रणाली हो। दर्शकवृन्द, आज यति नै, अर्को एपिसोडमा भेटौँला। हवस् त, धन्यवाद।